लेखेको भनेको छ कि सेकेन्ड ह्यान्ड माल भनेको के हो, त्यसले मलाई एन्सर दिनु पर्यो। त्यो कतिको राम्रो कमेन्ट हो।
यतिखेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरू बढ्दो सँगै विभिन्न त्यसको राम्रो र नराम्रो पक्ष प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरिरहेको छ। यतिखेर गायिकाद्वय एलिना चौहान र समीक्षा अधिकारीले सामाजिक सञ्जालमा अभद्र टिप्पणी गर्ने प्रयोगकर्ताहरूको प्रोफाइल नै सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। उनीहरूले आफ्नो आत्मसम्मानमा ठेस पुर्याउने तथा अभद्र र तुच्छ शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने प्रयोगकर्ताहरूलाई सामाजिक सञ्जालबाटै सार्वजनिक गरेका हुन्। उनीहरूले अपच्य शब्द प्रयोग गरेर निजी जीवनमै असर गर्ने गरी कमेन्ट गर्ने, म्यासेज गर्ने प्रयोगकर्ताहरूलाई धमाधम सार्वजनिक गरिरहेका छन्। असहिष्णु र अभद्र व्यवहार गर्नेहरूलाई सामाजिक सञ्जालबाट खुलेआम सार्वजनिक गरिदिएपछि कतिपय प्रयोगकर्ताहरूले चौहान र अधिकारीसँग माफी समेत मागेका छन्।
सरी दिदी, अबदेखि म कसैको चरित्र हेर्दा गर्दिनँ, फेसबुक टिकटक पेज पनि खोल्दिनँ। मलाई माफ दिनु एकचोटिको लागि, म फेरिबाट यस्तो कहिले पनि गल्ती गर्दैन।
उनीहरूले सार्वजनिक गरेपछि माफी मागेका समेत उनीहरूले सामाजिक सञ्जालबाटै जानकारी गराइरहेका छन्। हिजो मात्रै चौहानले फेसबुकमा लेखेकी थिइन्, कमेन्टको अत्याचार धेरै भयो, अब पालै पालो पोस्ट गर्छु। साथै एक भिडियो सन्देश मार्फत सञ्जालमा आएर नकारात्मक प्रतिक्रियाहरूलाई अब सहेर नबस्ने समेत बताएकी थिइन्। थप कानूनी उपचारका लागि जाने समेत बताएकी थिइन्। यसअघि अभिनेत्री ऋचा शर्माले समेत आफूमाथि अभद्र गाली गरिरहेको भन्दै स्क्रिनसट सहित सामाजिक सञ्जालमा एक पोस्ट गरेकी थिइन्। टिकटकर तथा मोडल प्रिन्समा खतिवड़ाले पनि आफू विरुद्ध आएको अमर्यादित कमेन्ट गर्नेको फेसबुक आईडी सेयर गरेका थिए। यसैबीच माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो राय राख्दै आफ्नो फेसबुक वालमा दुई नायिकाको फोटो राखी सुझाव दिएका छन्। उहाँले लेख्नु भएको छ, आफू राम्रो देखिन अरूको दोष खोजेर गाली गर्ने जस्तो कुराको पनि विरोध नै गर्ने र सराप्ने परपीडक प्रविधिबाट समाजलाई बचाउनु पर्छ। समाजलाई उत्तेजनाले गाइड गरेर गलत बाटोतर्फ डोर्याउन नदिन र विवेकतर्फ फर्काउन गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाहरूको तरिका सही लाग्यो। समाजको हरेक सकारात्मक पहलकर्ताले गाली पाउने प्रविधि अति भइसक्यो। राम्रो गर्न खोज्नेले हिम्मत हार्नु हुँदैन। व्यक्तिगत र व्यावसायिक जीवनमै असर गर्ने गरी, मानसिक स्वास्थ्यमा असर गर्ने गरी तुच्छ शब्दहरू प्रयोग गरेर गरिएको कमेन्ट म्यासेज विरुद्ध पछिल्लो समय कलाकारहरूको सामाजिक सञ्जालबाटै आक्रामक तवरले प्रतिक्रिया दिन थालेका छन्। यो बाहेक भरपर्दो अन्य साधनको बाटो केही नभएपछि सञ्जालबाटै बोल्न बाध्य हुनु परेको कलाकारहरूले बताउने गरेका छन्। यसबीच अभिनेता तथा निर्माता दीपक राजगिरीले पनि यस विषयलाई आफ्नो फेसबुक वालमा पोस्ट मार्फत आफ्नो अभिव्यक्ति दिएका छन्। पोस्टमा उनले लेखेका छन्, यी दुईवटै गायिका मलाई मनपर्ने गायिका हुन्। त्यो मध्ये पनि समीक्षा त म गायिकाको मात्रै होइन, सुरुदेखि उनको साहसको पनि प्रशंसक हुँ। सानो उमेरमा नै उनी माथि जुन वज्रपात पर्यो, जो कोही भए पनि टिक्न सक्दैन थियो होला, तर उनले परिस्थितिसँग घुँडा टेकेनन् र लड्दै आइन्। यसकै फलस्वरूप आज यहाँ पुगिन्। सामाजिक सञ्जाल यस्तो छ, आफूले समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि दुई कौडीको काम नगर्ने, तर जो काम गर्नेहरू छन् तिनीहरूलाई नैतिकता सिकाउने, गाली गलौज गर्ने, त यस्तो त उस्तो भनेर अभद्रता देखाउने, चरित्रमाथि औंला उठाउने यस्तै चलिआएको छ। पैसा कमाउनेहरू सबै भ्रष्टाचारी, नाम कमाएका कलाकार, पेसाकर्मी सबै नैतिकताहीन, चरित्र खराब, देशमा सबै अज्ञानी, आफू मात्रै साधु सन्त ज्ञानी, आफूले समाज र राष्ट्रको लागि सिङ्को नभास्ने, देशै खतम, नेतै खतम, केही गर्न सकिन्न भन्ने यहाँ जति बेला पनि फ्रस्ट्रेट कुरा गर्ने, अनि गाउँदेखि आएर संघर्ष गरेर भोक भोकै बसेर हिम्मत नहारेर आफूलाई स्थापित गरेकाहरूलाई चाहिँ गाली गलोज गर्ने, अनेक थरी लान्छना लगाए बस्यो। यो ठाउँमा जसले जति गाली गर्न सक्यो त्यो हिरो। चुपचाप आफ्नो काम गरेर खाने पात्रहरू चाहिँ खलनायक। व्यक्तिको जीवनमा कसको मतलब माथि हुन्, को चाहन्छ खराब होस्, तर भन्दिन सक्छन् कहिलेकाहीँ को छ यहाँ कमजोरी विहीन मान्छे। एउटै पेसामा भएका प्रतिस्पर्धीहरूसँगै संलग्नतामा पनि यस्ता गाली किन्ने र बेच्ने काम भइरहेको अवस्था छ। आफ्नो प्रतिस्पर्धीलाई जित्न सकिन गाली गरेर पनि हतोत्साहित बनाउनु पर्छ भन्ने छ। यहाँ यस्ता श्रृङ्खलता विरुद्ध साइबर गयो, कानून नै कमजोर। ठूलो नेताहरूलाई गाली गर्यो भने समातेर त्यो कारबाही सुरु गरिहाल्ने, तर अन्य मानिसहरूलाई गरिएको गाली गलोजको त रिपोर्ट भए पनि कसले सुन्ने, सुने पनि वर्षौं लाग्ने, त्यसकै पछि लागिरहनु फुर्सद कहाँ पाउनु फेरि। यस्तो जटिल परिस्थितिमा आफूमाथि खनिने त्यस्ता सामाजिक सञ्जालका फुर्सदिला गाली सम्राटहरूलाई तिमीहरूले सामाजिक सञ्जालमै उनीहरूका हरकत उदाङ्गो पार्ने जुन अभियान चलायो त्यो एकदमै प्रशंसनीय छ।
दुवैजनालाई शुभकामना, जय नेपाल। यसो भन्दै दीपक राज गिरीले सामाजिक सञ्जालमा गाली गलोच गर्नेहरूलाई सुझाव दिएका छन्।
नमस्ते सबैजनालाई। आज चाहिँ म यो भिडियो धन्यवाद दिनको लागि बनाउँछु, किनभने धेरैजनाले चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ हाम्रो लागि बोलेर। अनि त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ हाम्रो लागि समाचार बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ म मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो लागि बोलिदिनु भएको छ। सबै मिडियाहरू उस्तै हुँदैनन् भनेर तपाईँहरूले प्रुभ गरिदिनु भएको छ। त्यही भएर धन्यवाद दिन मन लागेर चाहिँ मैले यो भिडियो बनाएको। अनि अर्को कुरा चाहिँ कस्तो हो भने कतिजनाले भन्दै हुनुहुन्थ्यो कलाकार भएपछि यति सहन सक्दैनौ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सहन सकिन्छ, तर आफ्नो केही गल्ती भयो भने सहन सकिन्छ। अनि कलाकार भनेको यस्तो गाली खानको लागि कलाकार भएको होइन नि त। हामी त हाम्रो कला प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिन, हजुरहरूलाई खुसी बनाउनको लागि र आफू पनि खुसी हुनको लागि पो कलाकार भएको हो त। तपाईँहरूले जे जे भन्नुहुन्छ, तपाईँहरूले घरको फ्रस्ट्रेसन, तपाईँहरूले बाहिरको फ्रस्ट्रेसन, तपाईँहरूले आफ्नो बुढीको फ्रस्ट्रेसन निकाल्ने ठाउँ त हामी होइन नि त, होइन? कि त रक्सी खाएको बेलामा अब निकाल्ने फ्रस्ट्रेसन त्यो हामी होइन नि त। त्यही भएर तपाईँहरूलाई यदि हामीसँग चित्त बुझ्दैन भने तपाईँहरू ब्लक गर्न सक्नुहुन्छ र केही भन्नै मन लाग्यो भने पनि तपाईँहरूको मुखै बन्द गर्न खोजेको होइन। तपाईँहरूले राम्रो भाषामा, अलि राम्रो भाषामा मिलाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामीलाई जरुरत पर्नेछ। अनि यो तिमीलाई मान्छे चाहिँदैन के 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 भन्दै हुन्थ्यो, यस्तो घाँस मान्छेहरू चाहिँ चाहिँदै चाहिँदैन। बरु थोरै मान्छे होस्, बुझ्ने मान्छे होस्, गीत सुन्ने मान्छे होस् क्या, पर्सनल लाइफमा जज गरेर कमेन्ट गर्ने मान्छे चाहिँदैन। अनि त्यस पछाडि अब अरू कलाकारहरूले पनि आफ्नो लागि आफै बोल्नु पर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो कमेन्टहरू आउँछ भने एक एकजना गरेर तपाईँहरू पनि निकाल्नुहोस्। किनभने पहिला पनि मैले भन्दैछु त, मैले अरू कलाकारहरूले गर्दा ल अब मलाई पनि हुन्छ कि भनेर अर्काले गरेको कुरामा चाहिँ मलाई पनि हुन्छ होला भनेर चुपचाप बसेको थिएँ क्या। तर मेरो लागि जब म आफै मैले गर्न थालेँ तब अहिले धेरै कम भइसकेको छ। र यो अभियानले एकदम राम्रो काम पनि गरेको छ, धेरै छाँटेको छ मान्छेहरू। अब यो गर्दा पनि छाँटेन भने कानुनी रूपमा म अगाडि बढ्नेछु। त्यसो गरेपछि त अब त्यो नेपालमा अहिले धेरै राम्रो कानुन बनिसकेको छ, मेल गर्न मिल्छ, सजिलो छ, धाइरहनु पर्दैन होइन। त्यही भएर सबैजना आफू पनि खुसी हुनु, अरूलाई पनि खुसीले बाँच्न दिनु होला। र तपाईँहरूलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन, केही नभन्दा पनि हुन्छ बरु, तर मिलाएर भन्नु होला है त। धन्यवाद।